यो संसदीय व्यवस्थाले कस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्यो भने उहाँ आफ्नो व्यक्तिगत घमण्डभन्दा बाहिर जान सक्नुहुन्न। काठमाडौँ महानगरपालिकामा अब अस्ति प्रमुख प्रशासकीय अधिकृत पठाएन, किन पठाएन त प्रमुख प्रशासकीय अधिकृत? स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पठाउने पुनः अधिकार चाहिँ सङ्घीय सरकारको छ। त्यो भइसकेपछि त्यसमा गेम खेल्न पाए। एकजुट बन्छौँ हामी, कुन पार्टी कुन दलसँग मतलब भएन। तपाईँ र हामी थाहा पाउन्जेलदेखि कतिपटक सरकार परिवर्तन भए, उही अनुहार आउने त हो। अब सरकारै परिवर्तन भए पनि केपी ओली गएर शेरबहादुर देउवा आउने, शेरबहादुर देउवा गएर प्रचण्ड आउने, नयाँ मान्छे आउने त त्यहाँ चान्स कहीँ पनि देखिँदैन। त्यो भएको हुनाले के छ भने यहाँ सरकार परिवर्तन भएरै केही पनि हुनेवाला होइन। धनिका छोराछोरी त आज पनि अहिले पनि तपाईँले यहाँ आन्दोलन भए पनि अहिले पनि स्कुल खोलिराखेका छन्, पढिराखेका छन् भने गरिबलाई झन् गरिब बनाउने नीति सरकारले लियो। किनभने राजा महेन्द्रले 2028 सालमा ल्याएको शिक्षा ऐनमा अहिले यो देश चलिरहेछ। कतिवटा व्यवस्था परिवर्तन भयो 28 सालभन्दा, कतिवटा प्रधानमन्त्री भए, कतिवटा गृहयुद्ध भए, कति मान्छे मारिए, तर जाबो एउटा शिक्षा ऐन ल्याउन सकेनन्। खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्। राज्य आतङ्क गरिराखेको छ र आज नमस्कार गर्न नदिने, अदालतमा उपस्थित गर्दाखेरि धकेल्ने, यहाँ आएर अहिले प्रहरीले असुर ग्यास हान्यो, तपाईँलाई गोली हान्यो भने तपाईँ यही बुमले र तपाईँको यही उसको क्यामेराको स्ट्यान्डले तपाईँलाई हानिदिनुहुन्छ। दिन एक गुणा रात चौगुनाका दरले भ्रष्टाचारीहरूका विरुद्धमा, देशद्रोहीहरूका विरुद्धमा युवा जमात खडा भएको छ। यो आवाज दबाउनका लागि त्यो गेम गरेको हो। त्यो गेम यिनीहरू सफल हुँदैनन्। अब पनि कर्णालीलाई हेप्ने, दमकमा चाहिँ बिना कामका भ्यू टावर बनाउने, झन्डै देशमा 4 अरबभन्दा बढीका चाहिँ बिना कामका भ्यू टावर बनाउने, वातावरणीय अध्ययन र विभिन्न किसिमको तपाईँको आर्थिक अध्ययनै नगरिकन कति लाभ हुन्छ भनेर अध्ययनै नगरिकन एयरपोर्ट बनाउने, संसारमै नभएको 5 मिनटको डिस्टान्समा ठुल्ठुला एयरपोर्ट बनाएर ऋण ल्याएर बनाउने, तर कर्णालीमा सडक नबनाउने। त्यो भएको हुनाले अहिले कर्णालीलाई जसरी विभेद गर्ने यदि कोसिस अहिलेको नीति तथा कार्यक्रममा गरियो भने सदनमा र सडकमा चाहिँ अब आन्दोलन हुन्छ। शिक्षक साथीहरूलाई पनि मेरो अपिल छ, अब पार्टीको झोला बोक्न छोडिदिनुहोस्। अब झोला बोक्न हटाउने बेला भयो, भारी गरुङ्गो भइसक्यो। होइन, कर्णालीको लागि चाहिँ आज बेलुका हामीले कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज बेलुका सकेसम्म आज जुम मिटिङ गर्ने र एउटा ड्राफ्ट तयार गर्ने जस्तो एउटा अनौपचारिक सहमति जस्तो भएको छ आज। र विभिन्न पार्टीका विभिन्न दलका जुनसुकै दलका सांसदहरू भए पनि कर्णालीबाट प्रतिनिधित्व गर्ने, चाहे त्यो निर्वाचित हुन् चाहे त्यो समानुपातिक निर्वाचित हुन्, हामीले त्यो कुरा अगाडि बढाएका छौँ। र साथै अहिले पनि सरकारलाई हामी के भन्न चाहन्छौँ भने अब पनि कर्णालीलाई हेप्ने, दमकमा चाहिँ बिना कामका भ्यू टावर बनाउने, झन्डै देशमा 4 अरबभन्दा बढीका चाहिँ बिना कामका भ्यू टावर बनाउने, वातावरणीय अध्ययन र विभिन्न किसिमको तपाईँको आर्थिक अध्ययनै नगरिकन कति लाभ हुन्छ भनेर अध्ययनै नगरिकन एयरपोर्ट बनाउने, संसारमै नभएको 5 मिनटको डिस्टान्समा ठुल्ठुला एयरपोर्ट बनाएर ऋण ल्याएर बनाउने, तर कर्णालीमा सडक नबनाउने, अनि कर्णालीमै गएर फेरि कर्णालीमा गएर अनि गिज्याउने, जस्तै भात खान पाउँदैनन् भन्ने। मार्सी चामलको मार्सी चामलको जुन इतिहास छ त्यो इतिहास चाहिँ यो हाम्रो नेपाल हुनुभन्दा अगाडिको इतिहास छ। पृथ्वीनारायण शाहले नेपाल भन्ने देश एकीकरण गर्नुभन्दा अगाडिको इतिहास छ मार्सी चामलको, भने कर्णालीमा चामल पहिलेदेखि नै हुन्छ। त्यो भएको हुनाले अहिले कर्णालीलाई जसरी विभेद गर्ने यदि कोसिस अहिलेको नीति तथा कार्यक्रममा गरियो भने सदनमा र सडकमा चाहिँ अब आन्दोलन हुन्छ।
के के छ योजना, माग के के छ तपाईँको भन्नु?
यसमा हामीले स्पष्ट अहिले सबभन्दा ठुलो कर्णालीमा आवश्यकता के हो भने सडकको आवश्यकता हो। किनकि हामी कहाँ सियो फोक्सन्डो छ, राराताल छ, त्यसपछि गएर काँक्रे बिहार छ, र अहिले कर्णालीमा उत्पादन हुन्छ। कर्णाली भनेको उत्पादन नहुने ठाउँ होइन। कर्णालीमा यति धेरै जडीबुटी उत्पादन हुन्छ कि जस्तो अहिले एर्सागुममा मात्र कर्णालीको कुरा गर्ने हो भने अहिले 40 लाख, 35 लाख, 40 लाख रुपियाँ किलो पर्ने एर्सागुममा कर्णालीमा उत्पादन हुन्छ। पाँचौँले उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, चामल धान उत्पादन हुन्छ। त्यति मात्रै नभएर स्याउ उत्पादन हुन्छ, आरु, ओखर, जडीबुटी यति ज्यादा उत्पादन हुन्छ। राज्यलाई अरबौँ खरबौँ रुपियाँ कर्णालीले दिन सक्छ, तर त्यसका लागि भौतिक संरचनाको निर्माण गर्नुपर्ने हो। अहिले सुर्खेतबाट हामी सबैले माग गरेका छौँ, तर सरकारले यसपटकको नीति तथा कार्यक्रममा कर्णालीलाई तपाईँको अहिले पनि तपाईँको हेप्ने, कर्णालीलाई नै अहिले पनि अपेक्षा गर्ने यदि कोसिस गर्यो भने सडक र सदनमा चाहिँ सरकारका विरुद्धमा आवाज उठ्छ।
माग गर्नु भएको छ, तपाईँले माग गर्नुभएको छ।
एकजुट बन्छौँ हामी, कुन पार्टी कुन दलसँग मतलब भएन, मतलब कर्णाली हेप्नेका विरुद्धमा खडा हुन्छ।
मानिसहरू अर्को एउटा समसामयिक राजनीतिको विषयमा जस्तो अब अहिले संसदको दुई ठुला राजनीतिक दलहरूको सरकार छ हो, हामीले ढल्छ यो हुन्छ उसो हुन्छ नभनौँ, तर यो दुईवटा राजनीतिक दलहरूको सहमति ब्रेक भएर नयाँ गठबन्धनको सरकार बन्ने स्थिति आयो भने तपाईँहरू निर्णायक शक्ति हो, तपाईँहरू कसैलाई सघाएर सरकारमा जानुहुन्छ जानु, अथवा सरकारमा नगएर पनि तपाईँहरू कसैलाई समर्थन गर्नुहुन्छ गर्नु?
अहिले हामीले त्यो खास अहिले हामीले त्यस्तो खास निर्णय केही गरेका छैनौँ। अब त्यो निर्णय गरिसके पछाडि त्यो कुरा बोलाउँला, अहिले हामीले त्यो निर्णय गरेका छैनौँ। र अर्को कुरा चाहिँ अब सरकार परिवर्तन हुँदैमा हुने चाहिँ केही पनि होइन। तपाईँ र हामी थाहा पाउन्जेलदेखि कतिपटक सरकार परिवर्तन भए, उही अनुहार आउने त हो। अब सरकारै परिवर्तन भए पनि केपी ओली गएर शेरबहादुर देउवा आउने, शेरबहादुर देउवा गएर प्रचण्ड आउने हुन्। नयाँ मान्छे आउने त त्यहाँ चान्स कहीँ पनि देखिँदैन, त्यो सम्भावना पनि छैन, होइन?
ठिक छ, त्यो तपाईँहरू व्यवस्थाकै विरोधी हो, त्यो कुरो छ।
त्यो भएको हुनाले के छ भने यहाँ सरकार परिवर्तन भएरै केही पनि हुनेवाला होइन।
अहिलेको यो राजनीतिक परिस्थिति हेर्दाखेरि चाहिँ त्यो दिशामा गएको देख्नुहुन्छ एज एउटा लिडरको रूपमा तपाईँ?
अब यो जान सक्छ, किनभने संवैधानिक आयोगमा हेर्नु न यो देश कस्तो भने चाहिँ यो व्यवस्था कसरी खराब छ भन्ने कुरा बुझ्न तीनवटा मात्र उदाहरण म प्रस्तुत गर्छु। पहिलो कुरा, आज राष्ट्र ब्याङ्कको गभर्नर यिनीहरूले नियुक्ति गर्न सकेका छैनन्। गभर्नर नियुक्ति गर्नका लागि अहिले केपी ओली भए पनि त्यही हो, शेरबहादुर देउवा भए पनि त्यही हो, प्रचण्डजी भए पनि त्यही हो, भोलि कोही नयाँ मान्छे प्रधानमन्त्री भए पनि अहिले जे केपी ओलीले गरेका छन् गर्ने त्यही हो यो व्यवस्थामा। किनकि संवैधानिक रूपमै हामीलाई के प्रश्न पार्यो कि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नका लागि तपाईँको मन्त्री परिषदको निर्णय भनेर जुन संविधानले व्यवस्था गर्यो, होइन? अब संविधानले यदि त्यो व्यवस्था नगरिकन संविधानले चाहिँ राष्ट्र ब्याङ्कको सिनियर अफिसर स्वत गभर्नर हुने यदि तपाईँको त्यो संविधानले व्यवस्था गरिदिए भइदिए भए यो लफडा हुँदैन थियो नि त, होइन?
अनि यो सरकार परिवर्तनको चलखेल चाहिँ भइरहेको छ।
होइन, चल सरकारभन्दा पनि त्यो पहिला कुरा बुझौँ, त्यो दोषी भनेको नेपालको संविधान हो। र अर्को कुरा अस्ति जस्तै काठमाडौँ महानगरपालिकामा अब अस्ति प्रमुख प्रशासकीय अधिकृत पठाएनन्, किन पठाएनन् त प्रमुख प्रशासकीय अधिकृत? संविधानले के भन्यो, स्थानीय ऐनले के भन्यो, कानुनले के भन्यो? के भन्यो कि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पठाउने पुनः अधिकार चाहिँ सङ्घीय सरकारको छ र सिधै सामान्य प्रशासन मन्त्रालयबाट हुनुपर्छ भनेर संविधानले व्यवस्था गर्यो, कानुनले व्यवस्था गर्यो। त्यो भइसकेपछि त्यसमा गेम खेल्न पाए। यदि त्यही कुरा संविधानमा जसले मेयर जितेको छ त्यो मेयरले अर्थात् स्थानीय सरकारले आफै राख्न पाउने भनेर अमेरिका युरोप जस्तो नियम भइदिएको भए आज त्यो समस्या त हुँदैन थियो नि।
अब अर्को विषय जस्तो
समस्या चाहिँ यो संविधानभित्र छ, संविधानका धेरै धाराभित्र, ती संविधानका धाराभित्र छ। तर हामी समाधान कहाँ खोजिरहेछौँ भने व्यक्तिमा खोजिरहेछौँ।
अहिले यो शिक्षक आन्दोलन भइरहेको छ, यो सम्बन्धमा तपाईँको त्यति धारणा सार्वजनिक,
अब शिक्षक आन्दोलन किन भयो त? जस्तै होइन, शिक्षक आन्दोलनमा आज हामीले कुरा राख्यौँ, किन भयो त?
तपाईँ शिक्षकहरूको पक्षमा हुनुहुन्छ है हुनुहुन्न?
म
माग कस्तो छ उहाँहरूको?
शिक्षक भयो भने एउटा कुरो कस्तो छ भने शिक्षक साथीहरूलाई पनि मेरो अपिल छ, अब पार्टीको झोला बोक्न छोडिदिनुहोस्। अब झोला बोक्न हटाउने बेला भयो, भारी गरुङ्गो भइसक्यो, अब हटाइदिनुहोस्। किन?
उहाँहरूको माग सम्बोधन गर्न सक्छ सरकारले?
अनि उहाँहरूको माग सम्बोधन गर्नका लागि त शिक्षा ऐन ल्याउनु पर्यो नि त, होइन? शिक्षा ऐन ल्याउनका लागि त उहाँहरूले त अहिले त के गर्नुपर्ने भने राजा महेन्द्रलाई त उहाँले तस्बिर बोकेर हिँड्नुपर्ने हो शिक्षकहरूको। किनभने राजा महेन्द्रले 2028 सालमा ल्याएको शिक्षा ऐनमा अहिले यो देश चलिरहेछ। कतिवटा व्यवस्था परिवर्तन भयो 28 सालभन्दा, कतिवटा प्रधानमन्त्री भए, कतिवटा गृहयुद्ध भए, कति मान्छे मारिए, तर जाबो एउटा शिक्षा ऐन ल्याउन सकेनन् यिनीहरू।
उहाँहरूको आन्दोलन जायज छ अहिले?
अनि उहाँहरूका केही मुद्दाहरू जायज छन्, अब केही मुद्दा त हामीले विचारणीय गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने यसले कसलाई घाटा भयो? गरिबका छोराछोरीलाई घाटा भयो नि। आज गरिबका छोराछोरी हो नि त सरकारी स्कुल पढ्ने, धनीका छोराछोरी त आज पनि अहिले पनि तपाईँले आन्दोलन भए पनि अहिले पनि स्कुल खोलिराखेका छन्, पढिराखेका छन्। भने गरिबलाई झन् गरिब बनाउने नीति सरकारले लियो। सरकारले बेलैमा शिक्षा ऐन ल्याइदिएको भए, शिक्षा ऐन लागू गरेको भए आज शिक्षकले आन्दोलन गर्नुपर्ने थिएन नि त।
होइन, आजसम्म सहमति हुन नसक्नुको कारण चाहिँ के होला तपाईँ?
अब कारण के छ भने पहिलो त प्रधानमन्त्रीको अकर्मण्यता हो। प्रधानमन्त्री चाहिँ हामीले यो देशमा यो संसदीय व्यवस्थाले कस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्यो भने उहाँ आफ्नो व्यक्तिगत घमण्डभन्दा बाहिर जान सक्नुहुन्न। समस्या त्यहाँ हो। किनभने अहिले त समस्या समाधान गर्ने कुरा हो नि त। शिक्षा ऐन त संसदमा आज आएको होइन नि त, हामीले सम्म संशोधन हालिसकेको छ। झन्डै 30-31वटा संशोधन त मैले आफै हालेको छु। हामी सांसदहरूले त संसदबाट त्यो त समितिमा पठाइसकेको कुरा हो नि त। समितिबाट त्यसलाई टुङ्ग्याएर सरकारले त सदनमा फेरि ल्याउनु पर्ने कुरा हो नि त। त्यो कुरा त सरकारले ल्याएन। अनि आज यो देशमा खुसी को छन् त? शिक्षक खुसी छैनन्, प्रहरी खुसी छैनन्, कर्मचारी खुसी छैनन्, स्वास्थ्यकर्मी खुसी छैनन्, बिचरा पत्रकारहरूको आज तलब नपाएर भोक भोकै प्याक प्याक गरेर हिँड्नु परेको छ, पत्रकार खुसी छैनन्। खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्। किनभने उनीहरूले लुट्न पाइएको छ, तस्कर गर्न पाइएको छ, दुई नम्बरी धन्दा गर्न पाइएको छ र अदालतमा गयो भने पैसा तिरेर फेरि न्याय पाइहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यो भए हुनाले मेरो अहिले पनि चाहिँ कर्णालीलाई चाहिँ हेप्ने काम नगर्नु होला।
अबको नीति तथा कार्यक्रममा चाहिँ कर्णालीलाई हेर्ने काम नगर्नु होला। हस्, धन्यवाद।
पाण्डेज्यू, जस्तो तपाईँहरूका वरिष्ठ उपाध्यक्षलाई प्रहरीले अदालत लग्यो त नमस्कार गर्न पनि दिइएन, यसलाई चाहिँ कसरी हेर्नु भएको?
यो राज्य आतङ्क हो। रविन्द्र मिश्रमाथि जुन अहिले व्यवहार गरिएको छ, यो व्यवहारले चाहिँ के देखाउँछ भने राज्य क्रूर छ, राज्य आतङ्क गरिराखेको छ र आज नमस्कार गर्न नदिने, अदालतमा उपस्थित गर्दाखेरि धकेल्ने, जसरी तपाईँको भौतिक आक्रमण गर्ने तहमा राज्य पुगेको छ, यसलाई हामीले घोर भर्सना गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको घोर निन्दा गर्छौँ। र साथसाथै अहिले पनि के भन्न चाहन्छु भने आज रविन्द्र मिश्रमाथि जुन तपाईँहरूले दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहारले तपाईँहरूलाई नै खाल्डो खन्दैछ है भ्रष्टहरूलाई, र त्यो खाल्डोमा एक फेरि तिमी भ्रष्टहरू नै जाग्ने नै हो, यसमा दायाँ बायाँ जाने कुरा छैन। र अहिले जसरी सरकारले त्यो गतिविधि गरेको छ, यो गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। र राज्यले जुन आतङ्क गरेर त्रसित पारेर यो भ्रष्टाचारका विरुद्धका आवाजहरू चाहिँ दब्छन् भन्ने जुन कोसिस अहिले राज्यले गरेको छ, त्यो चाहिँ नसोचे हुन्छ, त्यो दिवा सपना हो। रात दिन एक गुणा, रात चौगुनाका दरले भ्रष्टाचारीहरूका विरुद्धमा, देशद्रोहीहरूका विरुद्धमा युवा जमात खडा भएको छ। आज देशमा बेरोजगारी भएर हजारौँ युवाहरू विदेश जानुपर्ने अवस्था छ, तर यी भ्रष्टहरू मोटाउँदै गएका छन्। यिनको अन्त्य नगरिकन देश समृद्धिको बाटोमा जान सक्दैन। हस्, धन्यवाद।
पाण्डेज्यू, अन्तिममा एउटा प्रश्न, जस्तो तिनकुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर रविन्द्र मिश्र राप्रपाका नेता कार्यकर्ता छुट्याउने चलखेल चलिरहेछ भनेर भन्ने आरोप पनि छ।
त्यो छैन र मुख्य दोषी सरकार हो, किनभने कसैले पनि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउँछ, आफ्ना विचार राख्न पाउँछ, तर त्यो आन्दोलनमा चाहिँ तपाईँको स्पष्टका साथ असुर ग्यास कसले हान्यो? कति छ तिनकुनेको जमिन? कति छ? 100 स्क्वायर मिटर, करिब करिब 100 वर्ग मिटर, सबै जोड्ने हो भने 150 वर्ग मिटर होला। त्यहाँ 1400वटा राउन्ड गोली हानिएको छ, असुर ग्यास हानिएको छ। यदि त्यसलाई मिनटमा कन्भर्ट गर्ने भने एक मिनटमा 8वटा भन्दा बढी राउन्ड हानिएको छ। त्यो त युद्ध गरेको हो राज्यले। अब अहिले पत्रकार साथीहरू बिचमा म यहाँ तपाईँको बोलिरहेको छु, तपाईँहरू उभिराख्नु भएको छ, यहाँ आएर अहिले प्रहरीले असुर ग्यास हान्यो, तपाईँलाई गोली हान्यो भने तपाईँ यही बुमले र तपाईँको यही उसको क्यामेराको स्ट्यान्डले तपाईँलाई हानिदिनुहुन्छ, अनि तपाईँले अनि आन्दोलनकारीले चाहिँ गलत गरे भन्न मिल्छ? किन असुर ग्यास हानेको, किन गोली हानेको? एउटा आमसभामा धेरै भएपछि नियन्त्रणमा लिन सकिन्छ। यो राज्यले चाहिँ के भने गणतन्त्रवादीहरूका विरुद्धमा, लुटतन्त्रवादीका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा आवाज उठ्यो। यो आवाज दबाउनका लागि त्यो गेम गरेको हो। त्यो गेम यिनीहरू सफल हुँदैनन् र यिनीहरूको अन्त्य तिनकुनेबाट सुरु भइसकेको छ। हस्, धन्यवाद।